गरेको छ। विगतमा आदर्श युवा क्लबले 22औं संस्करण, 21औं संस्करणसम्म हामी आउँदै गरेको केही कमी कमजोरी रहेको हुनाले हामीले खेल मैदान निर्माण लगायतका विभिन्न त्यसलाई थप निर्माण गर्ने, थप त्यसलाई स्तर उन्नति गर्ने उद्देश्यका साथ हामीले फेरि त्यसमा हाम्रो 7 वर्षको हाम्रो ग्यापिङ रहन पुग्यो। त्यस पश्चात हामीले 24औं संस्करण गर्दै गर्दा हामीले राष्ट्रिय स्तरमै 24औं संस्करणलाई पनि सम्पन्न गरेका थियौँ। त्यस पश्चात फेरि 6 वर्ष चाहिँ कोभिड लगायतका विभिन्न समस्याले गर्दाखेरि आफ्नो फुटबल प्रतियोगिता जुन आफ्नो एउटा एजेन्डा रहेको छ त्यसलाई निरन्तरता दिँदै आइरहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अबको क्रममा आदर्श युवा क्लबले फुटबल प्रतियोगिता स्थानीय निकाय, प्रायोजक सम्पूर्णको साथ सहयोग यसरी नै रहँदै आइरहने विश्वास लिएको छ। यो विश्वास 25औं संस्करण र 26औं सम्पन्न गरिसकेका छौँ। 26औं संस्करणलाई पनि यही आधारमा हामी सञ्चालन गर्न गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। आगामी दिनलाई यसलाई थप पुरस्कृत गर्दै थप राष्ट्रिय स्तरसम्म होइन, हामी अन्तर्राष्ट्रिय स्तरसम्म पनि आदर्श युवा क्लबले विगतमा आगामी दिनहरूमा आयोजना गर्नेछ भन्ने विश्वास लिएको छु। 26औं आदर्श कप 2082 फुटबल प्रतियोगिता पत्रकार सम्मेलन 2082 माघ 3 गते शनिबार। प्रेस विज्ञप्ति यस प्रकार रहेको छ। म यहाँहरूलाई खेलाडीहरूको स्तर तथा मनोबल वृद्धि गर्नु हो, शारीरिक र मानसिक विकास गर्नु, साथसाथै लोकप्रिय खेल फुटबलको प्रचार प्रसार एवं विकास गर्नु, खेलकुदको माध्यम आगामी दिनमा भातृत्व विकास गर्नु, नयाँ नयाँ खेलाडीहरूलाई प्रोत्साहन र हौसला दिई क्षमता वृद्धि गर्नु, क्षेत्रीय र राष्ट्रिय स्तरमा यस ठाउँ र यस क्लबको पहिचान गराउनु, आन्तरिक तथा बाहिर पर्यटनलाई टेवा दिई खेल पर्यटनको विकास गर्नु। हाम्रो यो प्रतियोगिताको संरक्षक हाम्रो आदर्श युवा क्लबकै संरक्षक रहेको छ पोखरा महानगरपालिका वडा नम्बर 29 को कार्यालय। विशेष सहयोगीमा हाम्रो राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ एन्फा, जिल्ला खेलकुद विकास समिति कास्की। यसै गरी सहयोगी संस्थाहरूमा गण्डकी प्रदेश फुटबल सङ्घ, कास्की जिल्ला फुटबल सङ्घ, पोखरा महानगरपालिका वडा नम्बर 26, 27, 28, 30, 31, 32 र 33 को कार्यालय रहेको छ। यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घ, श्री जनप्रकाश बहुमुखी क्याम्पस, श्री जनप्रकाश मावि, सिद्धिविनायक बोर्डिङ स्कुल, होलीमा देखि 16 गतिसम्म रहेको छ। प्रतियोगिताको नाम 26औं आदर्श कप 2082 राखिएको छ। यसमा प्रतियोगिताको नारा निरन्तरता हाम्रो प्रतिबद्धता, फुटबल खेलको विकास हाम्रो दृढता रहेको छ। यसै गरी प्रतियोगिता स्थल पोखरा महानगरपालिका वडा नम्बर 29 भनेको छ। प्रतियोगितामा आयोजक आदर्श युवा क्लब, कास्की जिल्ला फुटबल सङ्घ कास्की 11, तनहुँ जिल्ला फुटबल सङ्घ तनहुँ, नेपाल प्रहरी गण्डकी प्रदेश सशस्त्र प्रहरी बल मुक्तिनाथ बाहिनी मुख्यालय, म्याग्दी जिल्ला खेलकुद विकास समिति म्याग्दी, गण्डी फुटबल क्लब पर्वत र होराइजन क्लब वालिङ स्याङ्जा सहभागी रहनेछ। यसै गरी प्रतियोगिताको अनुमानित लागत रु 61 लाख अनुमान गरिएको छ। प्रतियोगितामा प्रथम हुने टोलीले रु 4,99,999 नगद सहित सिल मेडल र प्रमाणपत्र पनि प्राप्त गर्नेछ भने दोस्रो हुने टोलीले रु 3,33,333 नगद सहित मेडल, सिल र प्रमाणपत्र प्राप्त गर्नेछ। यसै गरी साथै विधागत रूपमा प्रतियोगिताको उत्कृष्ट खेलाडीले रु 25,000 नगद, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै उच्च गोलकर्ता, उत्कृष्ट प्लेमेकर, उत्कृष्ट डिफेन्स, उत्कृष्ट गोलरक्षक र उत्कृष्ट कोचलाई पनि नगद रु 15,000 सहित ट्रफी र प्रमाणपत्रको समेत पुरस्कार छुट्याएका छौँ। साथै प्रत्येक खेलको म्यान अफ the match घोषित खेलाडीलाई नगद रु 5,000 र ट्रफीको व्यवस्था गरिएको छ। यसै गरी प्रतियोगिताको अनुशासित टोलीलाई ट्रफी र प्रमाणपत्रको पनि व्यवस्था गरिएको छ। हामीले यस प्रतियोगिताको क्वार्टर फाइनल र सेमिफाइनल चरणसम्मको प्रवेश टिकट दर रु 100 तोकेका छौँ भने फाइनल खेलमा रु 200 टिकट दर तोकेका छौँ। यसै गरी हाम्रो यस प्रतियोगिता अवधिभर विभिन्न